नमस्कार अनि हार्दिक स्वागत छ। आज असार 7 गते शनिबार, यो बिदाको दिनलाई सदुपयोग गर्दै मैले चाहिँ यो हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गत चाहिँ अब हामीले वाच लिस्टमा राख्न मिल्ने स्टकहरू कुन कुन छन् त भनेर त्यो सम्बन्धी भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ सुरुवातमै भने हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यो भिडियोको आधारमा हजुरहरूले चाहिँ स्टक सेलेक्सन दिइसकेपछि त्यो स्टकको बारेमा थप एनालाइसिस गर्न सक्नुहुन्छ भन्ने उद्देश्यले चाहिँ मैले यो भिडियो बनाएको छु। मेरो आफ्नो एनालाइसिस गर्ने तरिका र हजुरको एनालाइसिस गर्ने तरिका फरक हुनसक्छ, किनभने रिस्क लिने क्यापासिटी कस्तो छ हैन, त्यो अनुसार पनि अब स्ट्राटेजी फरक फरक हुनसक्छ। मैले चाहिँ अलिकति कम रिस्क भएको स्टकहरूलाई हेरेको छु। जस्तै अहिलेको समयमा चाहिँ यहाँनिर हाइड्रो पावर सेक्टर घट्दै गरेको छ, क्यान्डल हेर्दा स्ट्रङ बेरिस क्यान्डल बनेको छ हैन, त्यो हिसाबले चाहिँ भोल्युम पनि बढेको छ, सेन्टिमेन्ट अलिकति नेगेटिभ बनिरहेको अवस्था छ, लगानीकर्ताहरू अब डराइरहेको अवस्था भनौँ अथवा लामो समयदेखि लगभग 8-9 दिनसम्म बढेको बजारमा चाहिँ अहिले अब प्रोफिट बुकिङ भइरहेको अवस्था छ। अब चाहिँ हाइड्रो चाहिँ सुक्छ भन्ने जस्तो सामाजिक सञ्जालहरूमा पनि कुराहरू आइरहेको छ। तर मलाई लाग्छ यो हाइड्रो पावर सेक्टर भनेको लगभग 12 महिना चल्ने जस्तो स्टकहरू चाहिँ यसभित्र छन् क्या। विभिन्न खालका स्टकहरू छन् होइन, सस्तोदेखि लिएर महँगोसम्म अनि कमजोरदेखि लिएर स्ट्रङसम्म सबै किसिमका स्टकहरू छन् र चल्ने भनेकै अब प्राय अहिले लगानीकर्ताको माइन्डसेट सेन्टिमेन्ट हेर्ने हो भने स्ट्रङ बुलिस भनेको यो हाइड्रोमै देखिन्छ। यो प्रोफिट बुकिङ चलिरहेको अवस्थामा चाहिँ यो एरिया भनौँ लगभग 3600को नजिकतिर यो क्यान्डलको लो बिन्दु छ। यो एरियासम्म चाहिँ अब हामी डराउनु परेन हाइड्रो पावरमा। यदि अब भोलिको दिनमा थोरै तल आएर यहाँबाट फर्किन्छ भने चाहिँ यो एउटा सपोर्ट भनौँ, यसरी जाँदाखेरिको यो बिन्दुको रेजिस्टेन्स, यो क्यान्डलको हाई बिन्दु र यसरी अस्तिको बनेको क्यान्डलको लो, यो विकको लो बिन्दु भनेको झन्डै 3600को नजिकमा छ, अहिले 3626। अझै चाहिँ 20-30 अङ्कको तलमाथि तल आयो भने पनि डराउनु पर्ने अवस्था भने देखिँदैन। र यदि यो एरियाभन्दा पनि तल आयो भने लगभग हाइड्रो पावर सेक्टर यही 3570तिरको एरियामा आउने हो, त्यसपछि फेरि फर्किन सक्ने सम्भावना चाहिँ अत्यधिक छ। र स्टक सेलेक्सन गर्न सकियो भने यो सेक्टर घट्दै तलै आइहाल्यो भने पनि, मानौ 3500कै एरियामा आइहाल्यो भने पनि विभिन्न स्टकहरू चलिरहेकै अवस्था छन्। त्यो कारणले गर्दाखेरि सेक्टर घट्दै गर्दा पनि स्टक चल्न सक्ने सम्भावना चाहिँ धेरै नै देखिन्छ। स्टक सेलेक्सन गर्न सक्यो भने चाहिँ हाइड्रो पावरबाट अब हरेक समयमा प्रफिट लिन सकिने चाहिँ देखिन्छ। त्यो हिसाबले चाहिँ अब हाइड्रो पावर सेक्टरमा मैले आज वाच लिस्टमा राख्न मिल्ने स्टकहरू कुन कुन छन् त भनेर त्यो स्टकहरूलाई मैले मेरो आफ्नो अध्ययन अथवा मेरो आफ्नो तरिकाले चाहिँ मैले लिएर आएको छु। सुरुवातमा छ मसँग अलिकति फन्डामेन्टल स्ट्रङ र लो प्राइसमा रहेको stock green life hydro power, यो GLH यो मैले देखिरहेको छु। अलिकति तलदेखि नै मैले यसलाई चाहिँ अब भिडियोमा वाच लिस्टमा दिइरहेको थिएँ होइन, अब युट्युबहरूमै पनि मैले भनिरहेको थिएँ सस्तो मूल्यमा राम्रो स्टक छ, बढ्न बाँकी छ, यो स्टक हेर्दै गर्नु होला भनेको थिएँ। अलिकति इन्डिसिजन हुँदै अपट्रेन्ड लागेको छ, थोरै करेक्सन आएर फेरि माथि जाने प्रयासमा छ। भोल्युम हिजोको दिनमा राम्रो आएको छ, सेलिङ प्रेसर छ, क्यान्डल चाहिँ एकदमै इन्डिसिजन अथवा सेलिङ प्रेसरवाला क्यान्डल बनेको छ। यही एरियामा माथि गएर होइन कि थोरै तलतिर लगभग 260-65को एरियातिर आउँछ भने चाहिँ हामीले यसलाई इन्ट्री लिन सकिन्छ। फन्डामेन्टली स्ट्रङ छ, 108को नेटवर्थ अनि EPS +1को छ। यतातिर किता हेर्ने हो भने चाहिँ मिड क्यापवाला 1 करोड 80 लाख किता छ होइन, फन्डामेन्टली राम्रो 100+ नेटवर्थ भएको 300 भन्दा तलको मूल्यमा रहेको र अलिकति बढ्न बाँकी भएको स्टक चाहिँ एउटा यो छ जस्तो लाग्छ। यसको ब्रोकर होल्डिङ हेरौँ। विकली डेटा हेर्ने भने पछिल्लो समयको हेर्दा हुन्छ, किनभने अहिले ट्रेडरहरूले त लामो समयदेखि कुन होल्ड छ भन्नुभन्दा पनि अब सर्ट टाइममा कुन चाहिँले होल्ड गरेको छ त्यो हेर्दा पनि हुन्छ। विकली डेटा हेर्दाखेरि 16 नम्बर ब्रोकरको छ 55,000 किता, त्यसै गरी 42, 36, 45, 74 देखिन्छ भने यतातिर 69 अनि 50, 4, 25को देखियो। एभरेज प्राइस 268, 266, 273 लगभग अब भनौँ न 270को रेन्जमा पेरिफेरी देखियो। यतातिर कसैलाई पनि फाइदा भएको अवस्था छैन होइन। अब लगभग 5% अलिकति अलि अगाडि किन्नेहरूलाई चाहिँ 5% भएको रहेछ। अहिले पछिल्लो समय किता अकुमुलेसन गर्नेहरूलाई खासै प्रफिट भएको छैन। थोरै तल आउँछ भने यसलाई चाहिँ रिस्क लिन सकिन्छ भन्छ मैले। लगभग 260को एरियातिर इन्ट्री लिने एरिया हो। यसलाई पनि वाच लिस्टमा राख्न सकिने स्टक चाहिँ देखेको छु। 300 भन्दा तल 300सम्मको टार्गेट त यसै पनि हामी राख्न सक्छौँ र त्योभन्दा माथि अलिकति बजारको सेन्टिमेन्ट अथवा हाइड्रो पावर सेक्टरको सेन्टिमेन्ट हेरेर हामी फेरि अर्को डिसिजन लिन सक्छौँ। पहिलो स्टक छ ग्रिन लाइफ हाइड्रो पावर। त्यसै गरी मसँग अर्को स्टक छ एनएचपिसी। यो स्टक चाहिँ के छ भन्दा लामो समयदेखि साइडवेजमा छ र अलिकति किता अकुमुलेसन भइरहेको अवस्था पनि छ। अब सस्तो मूल्यमा छ 220मा। फन्डामेन्टली हेर्ने हो भने मिडियम खालको भनौँ, 100 नियरको नेटवर्थ 96 अनि इपिएस पनि अब माइनसमा भए पनि 1 भन्दा तलै छ। यतातिर किता हेर्ने हो भने मिड क्यापवाला अथवा हाई क्याप नै भने पनि 2 करोड 47 लाख किता छ र फन्डामेन्टली मिडियम खालको 220को रेन्जमा छ, लामो समयदेखि यही एरियामा छ। अब अहिले चाहिँ यसको लिने एरिया भनेको लगभग 215, 210देखि 215तिरको एरिया चाहिँ हामी यसलाई हेर्न सक्छौँ। यदि भोलिको दिनमा हाइड्रो पावर सेक्टर घट्दै गऱ्यो भने पनि, घट्दै गर्दाखेरि घट्यो भने यिनी स्टकहरू चाहिँ वाचलिस्टमा राख्न मिल्छ। जति तल आउँछ त्यति चाहिँ हामी अकुमुलेसन गर्न सक्छौँ। मलाई लाग्छ यो स्टकबाट पनि लसभन्दा प्रोफिट नै ज्यादा छ भन्ने चाहिँ देखिन्छ अथवा रिस्कभन्दा रिवार्ड नै ज्यादा छ भन्ने चाहिँ देखिन्छ। यसको ब्रोकर होल्डिङ हेरौँ कुन कुन ब्रोकरसँग छ एनएचपिसीको। पछिल्लो विकली डेटा हेर्दा 56, 32, 88, 34ले अकुमुलेसन गरेको छ र यतातिर चाहिँ 45, 41 अनि 44, 42, 47को देखियो। एभरेज प्राइस 222, 222, धेरै जसोको 222, 220, 219को रेटमा छ भने अहिले पनि लसमा भएको अवस्था छ, कसैको पनि प्रफिट भएको छैन। अब यसको मुभमेन्ट आइसकेको छैन र किता चाहिँ बिस्तारै अकुमुलेसन भइरहेको अवस्था छ। अब माथि गयो भने त एकै दिन 5-7%को मूल्य वृद्धि हुनसक्छ, त्यसपछि फेरि हामीलाई लिन डर लाग्छ। त्यो हिसाबले चाहिँ हामीले यो साइडवेज भएको बेलामा अलिकति तल आयो भने 210को नजिक, अहिले 220मा छ। यदि हाइड्रो पावर घट्यो भने त यो स्टक पनि घट्न सक्छ। तल आयो भने 210 र 200 यिनी एरियातिर आयो भने ढुक्क भएर लिन मिल्छ। फन्डामेन्टली ठिकैको छ, त्यति खराब पनि छैन। 96को नेटवर्क भएको हाइड्रो पावरमा चाहिँ अब ठिकै मिडियम खालको स्टक मानिन्छ। त्यो हिसाबले चाहिँ यो स्टक पनि हामीले वाच लिस्टमा राख्न मिल्ने मैले देखेको छु मेरो आफ्नो अध्ययनले। हजुरहरूले यसलाई थप अध्ययन गर्न सक्नुहुन्छ। अर्को छ एकेजेसिएल। अब यो हेर्दा हेर्दै हिजोको दिनमा अलिकति मुभ चाहिँ बनाएको छ है। एउटा भनौँ न अब यो एरियादेखि 200देखि अब 15-20 रुपियाँको मूल्य त्यसले बढाइसकेको छ, तैपनि यसलाई अलिकति तल लगभग यसको पनि 210तिरको एरिया नै हो इन्ट्री लिने एरिया भनेको। यो एरियातिर हामी हेर्न सक्छौँ। थोरै तल आयो भने आउन पनि सक्छ, किनभने हाइड्रोमा सेलिङ प्रेसर आएको छ। सुरुवातमै बजार बढ्दै गर्दाखेरि अब जस्तै प्रफिट बुक गर्नलाई बढाएको पनि हुनसक्छ। त्यो अवस्थामा चाहिँ आत्तिएर माथि माथि गएर नकिनौँ, केही समयपछि फेरि अलिकति करेक्सन आउँछ नै, इन्ट्राडेमै पनि आउँछ। त्यति बेला हेरेर अलिकति लोबाट चाहिँ बाई अर्डर राख्न सकिन्छ। 210को एरियातिर यसलाई पनि हेर्न सक्छौँ। 2 करोड किता छ मिड क्यापवाला, यतातिर फन्डामेन्टली 90को नेटवर्क छ, इपिएस +2को छ। हिजो राम्रो भोल्युममा पनि ट्रान्जेक्सन भएको छ। अब यसमा चाहिँ मुभमेन्ट आउन सक्ने सम्भावना देखिन्छ। घट्यो भने पनि डराउनु पर्दैन, जति तल आउँछ खुसी भएर लिँदा हुन्छ जस्तो लाग्छ मलाई यतिको स्टकहरू। यसको पनि ब्रोकर होल्डिङ हेरौँ। 300भन्दा तलका मिडियम खालको स्टकहरू त मजाले अकुमुलेसन गर्न सकिन्छ। 32, 45, 50 अनि 7को रहेछ। 59,000, 49,000, 46,000 भने यतातिर 42ले दिइरहेको रहेछ सप्लाई। 57, 26, 8 52को देखियो अनि 52,000, 41,000। यिनीहरूको एभरेज प्राइस 213, 217, 216, 215, 217, 18। लगभग यहाँ पनि 2%सम्म प्रफिट भएको देखियो, त्योभन्दा बढीको खासै देखिएन। त्यो हिसाबले यसमा पनि अझै पनि हिजो बढ्दै गर्दा पनि खासै प्रफिट मार्जिन देखिएको छैन। बढ्न सक्ने सम्भावना भएको स्टक 208 तिरको एरियामा आयो भने चाहिँ हेर्न सकिन्छ। 200भन्दा तल लाग्यो भने त स्टप लस गर्नुपर्छ होइन। तर यो 200 पेरिफेरीको स्टक चाहिँ घट्ने भन्दा पनि बढ्ने चान्स नै बढी छ, रिस्कभन्दा रिवार्ड नै ज्यादा देखिन्छ। फन्डामेन्टली मिडियम खालको भोल्युम हेर्दाखेरि पनि राम्रो सेन्टिमेन्ट देखिएको छ। 230तिरै एउटा नजिकै रेजिस्टेन्सको एरिया देखिन्छ। मलाई लाग्छ त्योभन्दा धेरै माथि जान सक्ने सम्भावना चाहिँ देखिन्छ। यो स्टक लगभग 280 300तिरसम्म पुग्छ कि भन्ने मेरो अनुमान छ। केही समय होल्ड गर्न सक्यो भने एउटा यो स्टक पनि हामीले वाच लिस्टमा राख्न सकिने स्टक चाहिँ मैले देखेको छु। त्यसपछि अर्को देखेको छु मैले पिपिसिएल पाँचथर पावर। यसको पनि सेन्टिमेन्ट अब भोल्युम राम्रो देखिएको छ। एउटा साइडवेज ट्रेन्डपछि अब हिजोको दिनमा चाहिँ अलिकति ब्रेकआउट दिन खोजेको हो, तर यो रेजिस्टेन्स नियरबाट चाहिँ यसमा सप्लाई आएको छ। सुरुमा आत्तिएका अलिकति लगानीकर्ताहरू, पहिले किनेर बसिरहेका लगानीकर्ताहरू यति बढ्दाखेरि बेच्नु नर्मली नै हो, यो आइहाल्छ। लो क्याप स्टक हो यो, 96,25,000 किता छ। अनि यतातिर फन्डामेन्टली हेर्ने हो भने 90को नेटवर्थ छ। अब इपिएस -5को देखिन्छ, तर 90 भनौँ न 100 नियरको नेटवर्क भएको एउटा फन्डामेन्टल स्ट्रङ, स्ट्रङ नभनौँ मिडियम खालको। र यतातिर चाहिँ लो क्यापवाला स्टक यो पिपिसिएल पनि मैले देखेको छु, भोल्युम राम्रो देखिएको छ। अब सेन्टिमेन्ट चाहिँ लगभग यो 370 हिजोको हाईलाई ब्रेकआउट दियो भने एउटा राम्रो मुभले पनि दिन सक्छ। यो एरिया भनेको स्ट्रङ रेजिस्टेन्सको एरिया, त्यहीँबाट सप्लाई आएको छ नर्मल्ली। त्योभन्दा माथि चाहिँ लगभग 390, 400, त्यसपछि यसको लगभग हामी चाहिँ 450 है, अब लगभग 400, 450सम्मको चाहिँ हामी आशा गर्न सक्छौँ। यो स्टकमा पनि लो क्याप स्टक हो, माथि जाने सम्भावना बढी नै देखिन्छ है। एउटा यो पिपिसिएल, यसको पनि ब्रोकर होल्डिङ हेरौँ। विकली डेटा हेर्दा 28 नम्बरको रहेछ अनि 7 88 26 62को देखियो। ठुलो किता चाहिँ अकुमुलेसन भएको छैन अरूमा जस्तो, तर बिस्तारै अब यसमा पनि हिजो अस्तिदेखि नै एक दुई दिनदेखि बिस्तारै मुभ सुरु भएको हो कि जस्तो देखिएको छ। 44को सप्लाई छ, 1,58,000 किता र यति बेला चाहिँ 343, 358, लगभग यही 350को वरिपरिमा चाहिँ ब्रोकर होल्डिङ रहेछ। 4% 2%सम्म फाइदा भएको अवस्था देखिन्छ। अब अरू चाहिँ लसमै भएको अवस्था चाहिँ छ। 350को पेरिफेरीमा अब यसको इन्ट्री लिने एरिया त थोरै तलतिर हेर्न सकिन्छ है, 330, 340तिर आयो भने यसलाई चाहिँ इन्ट्रीको लागि मजाले हेर्न सक्छौँ हामीले। केही समयमा यसबाट पनि केही प्रफिट, केही मार्जिन चाहिँ हामीले गेन गर्न सक्छौँ। यो मेरो आफ्नो विश्लेषणमा भेटिएको स्टक है त। अर्को चाहिँ सबैभन्दा सस्तो स्टकमा भनौँ अथवा सस्तो मध्येको दोस्रो स्टक। अब यो एकदमै मुभ आइसकेको स्टक चाहिँ होइन, बिस्तारै किता अकुमुलेसन गर्न सकिने जोनमा छ। 202मा छ। यो 200 195 भन्दा तल झर्न मानिरहेको छैन, धेरै समयदेखि साइडवेज छ। अब यो तल झर्दाखेरि पनि 195 अथवा 190 यो एरियाभन्दा तल झरेको छैन। यो पनि अलिकति हाई क्याप चाहिँ हो, 2 करोड 80 लाख किता र फन्डामेन्टली हेर्दाखेरि 77को नेटवर्थ छ। अहिले हेरेका मध्ये चाहिँ केही कमजोर छ, तर चाहिँ सबैभन्दा सस्तो स्टक अप्पर छ होला योभन्दा कम, 200 भन्दा कमको, र त्यसपछिको सस्तो स्टक भनेको यही हो जस्तो लाग्छ मलाई। यसमा चाहिँ बिस्तारै किता अकुमुलेसन गर्ने जोन भनेको 190देखि 200को एरिया नै हो। यो एरियातिर हामी किता अकुमुलेसन गर्न सक्छौँ। अहिलेको बजारको ट्रेन्ड भनेको एकदमै लो क्यापभन्दा पनि लो प्राइसवाला स्टकहरूमा मुभमेन्ट आएको देखिन्छ है। लगानीकर्ताको एउटा माइन्डसेट छ जुन पोजिटिभ माइन्डसेट हाइड्रोमै छ। सेक्टर घट्यो, प्रफिट बुकिङ भयो, त्यो नर्मल्ली नै हुने कुरा हो र सिलेक्टेड स्टकहरू बढिरहेकै छन्। माथि मलाई लाग्छ यो 500 भन्दा माथि पुगेका स्टकहरूमा चाहिँ अब बिस्तारै निस्किँदा पनि हुन्छ। तिनी स्टकबाट निस्केर लगानीकर्ता चाहिँ सस्तो स्टकतिर लागेको जस्तो अनुमान चाहिँ मैले गरेको छु र केही समयमा चाहिँ यिनी बाँकी भएका स्टकहरूको पनि एउटा राम्रो मुभमेन्ट चाहिँ हामी देख्न पाउँछौँ जस्तो चाहिँ मलाई लाग्छ है। र यो बाहेक चाहिँ अब हामीले हेर्न मिल्ने अलि अगाडिदेखि मैले वाच लिस्टमा दिइरहेको स्टक र एउटा मुभ दिइसकेको स्टक एसएजिएल छ। यो एसएजिएल राम्रो फन्डामेन्टल भएको स्टक हो है। अब यसमा चाहिँ यो तल हुँदादेखि नै मैले वाच लिस्ट दिइरहेको थिएँ, लगभग 270तिरबाटै वाच लिस्ट दिइरहेको हो। कतिपयले लिनुभयो पनि होला है, लिएर एउटा राम्रो स्विङ पनि खाइसक्नुभयो। अब यसलाई चाहिँ अलि तल आउँदा हामीले हेर्न सक्छौँ है, 300 भन्दा तल आउँदा मलाई चाहिँ यसको एरिया हेर्ने एरिया भनेको लगभग यो एरियातिर 280, लगभग 280को पेरिफेरीमा 280देखि 90को एरिया, यो एरियातिर आएर यदि यो फर्किन खोज्छ भने चाहिँ यो स्टक पनि हामी फेरि लिन सक्छौँ 280को नजिकतिर, किनभने फन्डामेन्टली राम्रो छ। 108को नेटवर्थ, इपिएस प्लस 4को छ, यतातिर 2 करोड 90 लाख यता छ। यो माथितिरै होइन, भोलि नै लिने भन्न खोजेको होइन, तर यसलाई चाहिँ अलिकति तल यसरी स्विङ आउँदाखेरि भोल्युम पनि राम्रो देखिएको छ, स्ट्रङ बियरिस क्यान्डल बनेको छ, अझै तल आउने सम्भावना चाहिँ देखिन्छ। यदि तल आयो भने 280 यो एरियातिर चाहिँ मजाले किता अकुमुलेसन गर्न यसमा पनि सकिन्छ। यो पनि केही समयको लागि हेर्न सकिन्छ र यसबाट अझै पनि हामीले चाहिँ केही भनौँ न केही पर्सेन्ट चाहिँ हामीले प्रफिट लिन सक्छौँ जस्तो लाग्छ मलाई यो स्टकमा। तर तत्काल भोलिको लागि होइन कि यसको चाहिँ मुभमेन्ट हेर्दै गरेर एक दुई दिनपछि कस्तो मुभ हुन्छ त्यो हेरेर चाहिँ हामी डिसिजन लिन सक्छौँ। अर्को चाहिँ एनजिपिएल पनि छ, अलिकति तल आउँदाखेरि हेर्न सकिने, फेरि पनि मुभ जान सकिने स्टक, अझै माथिसम्म पुग्न सक्ने स्टक ब्रोकरहरूले चाहिँ होल्ड गरिरहेको अवस्था छ। यसको 3 करोड 70 लाख पब्लिक सेयरको हिस्सा छ। यतातिर 158को नेटवर्थ छ। हुन त माथि पुगिसकेको छ, स्विङ राम्रो दिइसकेको छ, तर अब यहाँ करेक्सन आएर पनि फेरि यसले अलिकति हायर हाई हायर लो जस्तै बनाएर माथि गइरहेको अवस्था छ। यतै कतैबाट लगभग 400तिरबाट फेरि फर्किने कोसिस गर्यो भने यसमा पनि हेर्न सकिन्छ। यो एरिया मलाई लाग्छ यसले पनि एउटा राम्रो मुभ दिन सक्छ। अलिकति तल आयो भने, अझ तल आउँछ भने हतार त नगरिहाल्ने यसमा लिनको लागि, तर वाच लिस्टमा राख्न सकिने, 500 भन्दा अझ माथि पुग्न सक्ने अहिलेको सिनारीमा हेर्दाखेरि। तर अब योभन्दा बेटर चाहिँ अरू नै पनि छन् जस्तो लाग्छ मलाई। तर धेरै के भल्युममा कारोबार भइरहेको स्टक चाहिँ एनजिपिएल पनि हो है। लामो समयसम्म बढाउने कोसिस धेरै भइराखेको थियो, तर चाहिँ यसमा त्यति राम्रो मुभ चाहिँ अहिले पछिल्लो समय आउन सकेन। साइडवेज टाइपको छ। 77, 8, 17 यिनीहरूको चाहिँ राम्रो होल्डिङ छ होइन। 3 लाख, 3 लाख, 3 लाख, 2,83,000 भनौँ न। यो पछिल्लो विकली डेटा हेर्दाखेरि यतातिर 34ले दिइरहेछ अनि 58ले दिइरहेछ। यो दुइटाको सप्लाई सकियो भने त्यसपछि फेरि मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। अहिले 417, 418, 426 यस्तै रेटमा छ। कसैलाई पनि गेन भएको अवस्था छैन, लसमै छ। त्यो हिसाबले चाहिँ अलिकति तल आयो भने यो स्टकलाई पनि हेर्न सकिन्छ। थोरै तलतिर कति आउँछ, अलिकति पछितिर अर्को हप्तातिरलाई चाहिँ यो दुईवटा स्टकहरू हेर्न मिल्छ जस्तो चाहिँ मलाई लाग्छ है, वाच लिस्टमा राख्न मिल्छ जस्तो लागिरहेको छ। सरी। अनि अब लगभग नर्मल्ली हेर्दाखेरि चाहिँ 5-6वटा स्टकहरू चाहिँ मैले यो सस्तो प्राइसवाला स्टकहरू हेरेँ। अब चाहिँ अलिकति माथिल्लो प्राइसवाला स्टक, अकुमुलेसन भएको स्टक मैले वाच लिस्टमा भेटेको छु। एउटा रुरु छ, यो स्टकले पनि एउटा पोजिटिभ मोमेन्ट बनाइसकेको छ। यो लोभन्दा यो लो माथि नै बनाएर फर्किसकेको अवस्था छ होइन। यहाँबाट अब यसरी आयो होइन, यसले लो तल बनाउँदै गइरहेको थियो अनि यसरी बनाएर फेरि यहाँनिरबाट अब फर्किँदैछ। योभन्दा माथि जान सक्ने सम्भावना पनि देखिन्छ। त्यो हिसाबले चाहिँ यो स्टकलाई पनि बिस्तारै हेर्न सकिने अवस्था देखेको छ है। फन्डामेन्टल राम्रो छ, 130को नेटवर्थ, इपिएस प्लस 16को छ। यतातिर किता पनि लो क्यापवाला 56,73,000 किता, स्ट्रङ कम्पनी, मूल्य पनि माथि नै छ, 730को एरियामा छ अहिले। लगभग 700तिर आउँछ भने अब अलिकति महँगो स्टक त स्विङमा आउन सक्छ, 20-30 रुपियाँ तलमाथि भइहाल्छ एक दिनमा होइन, इन्ट्राडेमै। त्यो हिसाबले चाहिँ हामीले सकेसम्म 700, 710को एरियातिर हेर्न सक्छौँ इन्ट्रीको लागि। सर्ट टर्ममा यसको चाहिँ लगभग 830सम्मको टार्गेट चाहिँ हामी सेट गर्न सक्छौँ। त्योभन्दा माथि चाहिँ अब हेरौँ कहाँ छ यसको रेजिस्टेन्स। 830सम्मको हामी यतै हेऱ्यौँ अनि त्यसपछि चाहिँ हामी लगभग 900, लगभग 900 अनि 1000सम्मको टार्गेट हामी एचिभ गर्न सक्छौँ जस्तो लाग्छ। त्यो नभए पनि हामी लगभग सर्ट टर्ममा चाहिँ 830, 850सम्मको एरिया चाहिँ यसले टच गर्न सक्ने सम्भावना देखिन्छ। लो क्याप पनि छ, फन्डामेन्टली राम्रो र धेरै समय अब यही एरियामा साइडवेज खेलेर अब माथि जाने प्रयास गरेको। विकलीमा हेर्दा अघिल्लो क्यान्डल, अघिल्लो हप्ताको क्यान्डल पनि एउटा बुलिस बनेको छ राम्रो। यसले चाहिँ लगभग कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँच छ, झन्डै 5-6 महिनाको क्यान्डललाई चाहिँ इन्गल्फ गर्दै माथितिरै गएको थियो अघिल्लो हप्ता, अहिले अलिकति तल आएको छ। यो लगभग 700को नजिकतिर आउँछ भने अब यसमा पनि मुभमेन्ट आउन सक्छ जस्तो चाहिँ देखिन्छ। हेरेर अब यसलाई पनि वाच लिस्टमा राख्न सकिन्छ अलिकति तलतिर। अनि अर्को चाहिँ युएमआरएच है, अकुमुलेसन भइरहेको छ, फन्डामेन्टली राम्रो, बिस्तारै किताहरू जोड्दै गइरहेको अवस्था देखिन्छ। यसमा पनि अब अलिकति तलसम्म हेरौँ है, 560को नजिकतिर हेरौँ, 550-60को एरिया। यतैबाट फर्किने सिनारियो देखायो भने यो लोभन्दा अबको लो माथि नै हुनु पर्यो। त्यसरी फर्कियो भने एउटा सेन्टिमेन्ट राम्रो बन्न सक्छ। 650, त्यसपछि गएर लगभग 700सम्मको टार्गेट चाहिँ हामी राख्न सक्छौँ। 114को नेटवर्थ अनि 14कै इपिएस छ। यतातिर लो क्याप पनि हो यो, 44,36,000 किता। दुवै कम्पनी मैले हेरेको रुरु र यो युएमआरएच किता लो क्याप, पुरानो कम्पनी, फन्डामेन्टल स्ट्रङ, मूल्य पनि अब अरूको आधारमा अलिकति माथि, पहिला पनि धेरै माथि पुगेका स्टकहरू, यिनी दुईवटा पनि हामीले वाच लिस्टमा राख्न सकिन्छ। बिस्तारै यही हप्तामा पनि हुनसक्छ है। अब हेरेर मुभमेन्ट पोजिटिभ बन्यो भने अब भोलिको दिनमा योभन्दा पोजिटिभ ग्रिन क्यान्डल बन्यो भने पनि हेर्न सकियो र अलिकति नेगेटिभ बनेर तलतिर आउँछ भने पनि हेर्न सकिन्छ। किता अकुमुलेसन भइरहेको अवस्था छ यिनीमा, अब राम्रो मुभ चाहिँ आउन सक्छ, केही समय लागे पनि होल्ड गर्दाखेरि पनि फरक नपर्ने खालको स्टकहरू छन्। 2-4 महिना राख्नु परे पनि अथवा त्योभन्दा छिटै नै मुभ आउने सम्भावना चाहिँ देखिन्छ। अब यिनी स्टकहरू चाहिँ मेरो आफ्नो वाच लिस्टमा परेका छन् है। मैले आफूले स्टक सिलेक्सन गर्दाखेरि अलिकति कम रिस्क भएको स्टकहरूतिर हेरेँ। यिनीमध्ये अब मैले हेरेको सुरुमा GLH छ, त्यसै गरी NHPC अनि AKGCL, PPCL, यिनी चाहिँ फन्डामेन्टली पनि मिडियम खालको, राम्रोदेखि मिडियम खालको है र मुभमेन्ट बनाइरहेका बढ्न सक्ने सम्भावना भएका स्टक। HDHPC अलिकति सस्तोमा, सस्तो मध्ये दोस्रो कम्पनी हाइड्रोमा र यो सस्तो कम्पनीतिर फन्डामेन्टल्ली पनि अब अलिकति बुक भ्यालुको हिसाबले चाहिँ लो छ, तर रिपोर्टहरू चाहिँ प्लसमा अब आउने क्रममा छ। अब बिस्तारै राम्रो होला, हाई क्याप स्टक त हो, त्यसमा पनि एउटा मुभ आउन सक्ने सम्भावना देखेको छु। SAGL र NGPL चाहिँ अलिकति तल आउँदाखेरि यसलाई अर्को हप्तातिरको लागि हेर्न सकिने अवस्था देखिन्छ भने रुरु र UMRH चाहिँ अलिकति पोजिसनल ट्रेड गर्न पनि सकिन्छ, छिटै मुभ आउन पनि सक्छ। सर्ट टर्मदेखि पोजिसनल ट्रेडको लागि चाहिँ यो दुईवटा स्टकहरू पनि मैले आफ्नो तर्फबाट वाच लिस्टमा भेटेको छु। अब एकदमै रिस्क लिन चाहनेहरूको लागि फेरि एउटा DHPL पनि राम्रो मुभ बनाएको छ। अब इन्ट्रीको लागि मेरो एकदमै सिफारिस चाहिँ होइन, तर अब लिनेहरू जो जो लिइसक्नु भएको छ उहाँहरूले चाहिँ अब होल्ड गर्न सक्ने अवस्था चाहिँ यसमा देखिएको छ। हिजोको दिनमा राम्रो भल्युम छ भनौँ अथवा एभरेजभन्दा अब एभरेज भल्युम देखियो। यतातिर क्यान्डल पनि पोजिटिभ बन्दै गइरहेको अवस्था छ है। हाइकिन एसीबाट पनि एउटा पोजिटिभ सिग्नल दियो, यसले त लगभग 8-9वटा क्यान्डललाई इन्गल्फ गर्दै माथितिर गइरहेको छ। सेन्टिमेन्ट पोजिटिभ छ, लगभग 380-90तिरको एरिया हेर्न सक्छौँ। लो क्यापवाला स्टक हो, जम्मा 26,40,000 किता छ र यतातिर फन्डामेन्टल्ली हेर्ने हो भने त नेटवर्क जम्मा 4 रुपियाँको छ। अब EPS माइनसमा होइन, एकभन्दा पनि तल। यो त ठिकै थियो। अब बुक भ्यालुको हिसाबले जम्मा 4 रुपियाँको कम्पनी 337 रुपियाँमा छ। अब राख्ने कि नराख्ने अथवा यति मूल्य हाल्ने कि नहाल्ने त्यो चाहिँ आफ्नै रिस्कमा हेर्नु होला, तर टेक्निकल्ली हेर्दा सेन्टिमेन्ट चाहिँ पोजिटिभ देखिएको छ। अब यो UMRH मैले होल्डिङ हेरेँ कि हेरिनँ, म बिर्सिएँ है, म फेरि हेर्छु ल। UMRH holding हेर्दाखेरि 4 नम्बर ब्रोकरसँग छ, विकली हेरिरहेको छु मैले। 4 नम्बर ब्रोकरले 55,000 किता होल्ड गरेको छ। त्यसै गरी 58, 70, 85को देखिएको छ भने यतातिर 17 नम्बर ब्रोकरको चाहिँ सेलिङको अवस्था छ। अब 613, 600, 609 यही रेटमा छ। अहिलेसम्मको रेटले ब्रोकरलाई कसैलाई पनि फाइदा भएको अवस्था छैन। 610को हाराहारीमा रहेछ। अहिले UMRH मूल्य कति छ? 590 रहेछ, यस्तो तल मूल्यमा छ है। 560तिर आउँछ भने मजाले अकुमुलेसन गर्न सकिन्छ। 560देखि 70को एरिया हेरेर यसलाई चाहिँ इन्ट्रीको लागि हेर्न सकिन्छ। मैले मेरो आफ्नो तर्फबाट अथवा आफ्नो अध्ययनबाट चाहिँ हाइड्रो पावर सेक्टरमा भेटिएका वाच लिस्टहरू चाहिँ यिनै हुन्। मेन कुरा फेरि मैले भन्दैछु, हाइड्रो पावरमा यदि अब सेन्टिमेन्ट चाहिँ नेगेटिभ नै भयो भने पनि यो लगभग 3600सम्मको एरिया वेट गर्न सक्छौँ र त्योभन्दा तलतिर आयो भने लगभग 3550सम्मको एरिया चाहिँ हामी हेर्न सक्छौँ होइन। त्यो एरियाभन्दा 3550 अथवा 3570 यो एरियाभन्दा तल नजाला सायद। अब हाइड्रोमा मोमेन्टम एकदम बुलिसमय देखिएको छ, तर घटिहाल्यो भने पनि यिनी स्टकहरू जो मैले आज हेरेको छु यिनी स्टकहरूमा चाहिँ रिस्क कम छ। घटिहाल्यो भने पनि 5-10 रुपियाँ घट्ने सम्भावना हुन्छ, त्योभन्दा धेरै चाहिँ रिस्क छैन। त्यो हिसाबले चाहिँ मैले यिनी स्टकहरूलाई वाच लिस्टमा लिएको छु। हजुरहरूले चाहिँ यदि कुनै स्टक मनपर्छ भने आफ्नो स्ट्राटेजी अनुसार चाहिँ हजुरले थप अध्ययन गरेर मात्रै किनबेचको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। हवस् त आजको भिडियोमा यति गरौँ। हिजो अस्तिको भिडियोमा मलाई धेरैजनाले भन्नुभएको, पहिला पनि यसै गरी मैले हाइड्रोको अथवा सेक्टर वाइज वाच लिस्टहरू लिएर आएको थिएँ। त्यो भिडियोहरूलाई फेरि पनि उहाँहरूले यस्तै किसिमको भिडियो ल्याउनु पर्यो भनेर मलाई कमेन्ट अथवा म्यासेजहरू गरिरहनु भएको थियो। त्यो हिसाबले चाहिँ मैले यो भिडियो लिएर आएको हो। पछिल्लो समय चाहिँ मैले वाच लिस्ट स्टकहरू प्रायःजसो यो दुई तिनवटा भिडियो बनाउन नभएको हुनाले चाहिँ डेली अपडेटमै मैले सेक्टर वाइज वाच लिस्ट भनेर हेर्न मिल्ने स्टकहरू भनेर त्यसमै दिइरहेको हुन्छु होइन। त्यसबाट हेर्नुहुन्छ जस्तो लागिरहेको थियो, तर धेरैले चाहिँ त्यसमा अब प्रायः जसो डेली अपडेट नै भनेर राखिरहेको हुन्छु, वाच लिस्ट भनेर नराखेको हुनाले पनि कतिपयले थाहा नपाउनु भएको हुनसक्छ र डेली अपडेट धेरै भिडियोहरू आउने भएको हुनाले त्यहाँनिर पनि कतिपयले नभेट्नु भएको हुनसक्छ। त्यो हिसाबले चाहिँ आज मैले फेरि अब इन्डिभिजुअलै स्टकहरूलाई लिएर यो वाच लिस्ट लिएर आएँ। यस्तै खालको भिडियोहरूलाई चाहिँ मैले रेगुलर गर्ने प्रयास चाहिँ गर्नेछु। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको म सदैव अपेक्षा गर्नेछु। हजुरहरूको सुझाव सल्लाह अनुसार नै म अगाडि बढिरहेको छु र अझै पनि मैले आशा गरिरहेको छु। अब आजको भिडियोमा के कस्तो लाग्छ, स्टकहरू छन् भने पनि कमेन्ट गर्न सक्नुहुन्छ हजुरहरूले। र बेलुका म 8 बजेपछि चाहिँ युट्युबमा लाइभ पनि आउने गरेको छु। कतिपय स्टकहरू छलफल गर्न इच्छा छ भने त्यतातिर पनि आउन सक्नुहुन्छ। आजलाई चाहिँ यति गरौँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।